है छैन पनि सर, म गर्दै गर्दिनँ।
छ, तपाईँको कोही छ, कोहीसँग के भन्नु पर्यो तपाईँले? दुधको दुध पानीको पानी भन्नु पर्यो, नभए त्यसरी छोड श्रीमानलाई त छोड्छु। श्रीमान श्रीमती बिच त कति झगडा हुन्छ, मान्छे आन्द्रा काटेको हामीले त भिडियो देखाएको छौँ, तपाईँले हेर्नुहोस् न। आन्द्रा श्रीमानले आन्द्रा भुँडी काटेर मुन्टो छिनाएर श्रीमानले त्यस्तो यस्तो छ।
हुन्छ, तर हुन्छ आफ्नो आफ्नोमा हुन्छ।
तपाईँलाई त्यस्तो गरेको छैन नि त श्रीमानले,
त्यस्तो गरेपछि त सकिगयो नि सर, त्यस्तो गरेपछि त सकिगयो नि,
त्यस्तो गरेको छैन नि त तपाईँलाई, त्यस्तो गरेको छैन, तपाईँलाई गायो ठिक छ, बाँध्नु जुध्नु भयो, तपाईँले पनि भन्नुभयो, उहाँले पनि भन्नु, श्रीमान श्रीमती हो, त्यस्तो हुँदैन नि त त्यस्तो बहिनी, त्यसरी कहाँ अनि त्यस्तो सजिलो हुन्छ त।
त्यस्तो गरेपछि त अब सकिनै गयो नि। आरोप लाउने आमा सम्पत्तिको उसलाई कस्तो खालको,
त्यसले गर्दाखेरि तपाईँहरू विगतको गल्ती
जति भन्यो त्यति आइहाल्छ भनेर होला होइन,
होइन नि त, अब आइन्दा त्यस्तो गर्दैन नि त उसले।
त्यतिकैको झुटो आरोप लाएर हुन्छ?
तपाईँको जेठाजुलाई पनि बरु हामी सोधौँला, उहाँलाई पनि होइन, उहाँले गरेको गल्ती महसुस गरौँला
काहीँ नभएको कसैले नकमाएको सम्पत्ति धम्की दिने मलाई,
होइन। त्यो हामी त्यो अहिले फोन गर्छौँ नि, उहाँलाई फोन गर्छौँ, सोध्छौँ, तपाईँले होइन छ हामीसँग,
नम्बर होला नि त जेठाजुको होइन?
मैले त राखेको छुइनँ सर।
होइन हामीसँग छ, हामी मागौँला अथवा प्रेमसँग। त्यस्तो नगर्नुहोस् बहिनी, कि तपाईँ भन्नुहोस् अर्को मेरो केटा अर्कै छ,
उसको अरूको कुरा सुन्ने, अरूसँग उसको जिन्दगी बित्छ, म त
होइन होइन छोडिदिनु न त्यो कुरा, अब आइन्दा त्यस्तो गर्दिनँ म भनिसक्छ उसले, भन्न अझै भन्छ त उसले, बरु तपाईँसँग माफी माग्नुपर्छ नि, उसले माग्ला, माग्नु, अब आइन्दा गर्दैन नि त।
एक दिन पो गर्दिनँ, दुई दिन गर्दिनँ, कति 13 वर्ष बितिसक्यो तैँले गर्दिनँ भनेको,
ल बाहिर निस्किनु त प्रेमजी,
13 वर्ष बित्यो मेरो,
अब के भनाइ छ सुन्नु, अब श्रीमतीको भनाइ के छ भने म माथि चाहिँ अब त्यो पटक पटक दिमाग चाहिँ टर्चर गर्ने काम भयो, मलाई चाहिँ नि धेरै उ भयो, अत्याचार भयो, त्यो कारणले म अब सक्दिनँ, मिल्दिनँ भन्छ त तपाईँको श्रीमती, के गर्ने?
तेरो मुखबाट ननिस्केको के थोक चाहिँ छैन,
सर मैले अब माफी मागिसकेँ सर।
ल हेर्नुहोस्,
जे पाए त्यही भन्दै माफी माग्दै पाउँछ, मान्छेको मन दुख्दैन?
होइन ठिक छ, अलिअलि दुःख छ, श्रीमान श्रीमती हो, झगडा पनि हुन्छ, माया पनि हुन्छ। अब त्यो तपाईँले त्यसो नलिराख्नुहोस् न मनमा, त्यो धेरै लिनु हुँदैन। श्रीमान श्रीमतीको झगडा त परालको आगो त बहिनी, परालको आगो वात्त बल्छ, छ्याप्प निप्छ, सक्यो, पानी पनि हाल्नु पर्दैन, त्यति निप्छ। अनि तपाईँहरू त्यत्रो माया 15-15 वर्षको माया खेर फ्याँक्नुहुन्छ, जहाँ चाहिँ नि तपाईँको शङ्का हुन्छ त्यहाँ माया पनि हुन्छ नि त। उसले माया गरेर श्रीमती कहीँ कोहीसँग दायाँ बायाँ नहोस् भनेर तपाईँलाई गरेको नि त,
त्यही धेरै शङ्काले त घरबार बिग्रिन्छ त।
होइन होइन नि त। अनि उसले तपाईँलाई के नि अझै अपनाउँछु भन्दैछ त नि, उसले माया गरेको छ त नि।
उसले अब जे भन्नु मन लाग्यो भन्यो भन्यो, अनि अब फेरि म माफी माग्छु, म जिम्मा लिन्छु, म स्वीकार्छु भनेर हुन्छ?
म संसारमा माफी माग्दाखेरि पाउँछ क्या बहिनी, माफी माग्नु भनेको सबैभन्दा ठुलो कुरा हो, यो कुरा चाहिँ ख्याल गर्नु।
जे गर्नु मन लाग्छ गर्नु, मलाई चाहिँ नसम्झिनु,
तपाईँले के उसको छोराछोरी भोलि उसको छोराछोरी तपाईँको छोराछोरी त्यो मेटिन्छ
मेटिँदैन। म अब मेरो म के अरे उसले पनि हेर्छ, म पनि हेर्छु,
भोलि त्यो छोराछोरीको बाबामा को भन्दाखेरि कसको भन्नुहुन्छ तपाईँहरूले? त्यो बाबा त्यो छोराछोरीले मेरो बाबामा अरूको साथी भएको अगाडि आमा बाउ खोइ भन्दा के भनेर जवाब दिन्छ दिने उनीहरूले? ल भन्नुहोस् त, तपाईँहरू यस्तो चाहिँ घमण्ड गरेर हुन्छ? तपाईँको छ, तपाईँको कोही तपाईँसँग लागेको छ, म त्योसँग जान्छु भने फिक्स गर्नुहोस् अनि त्यसपछि छुट्नुहोस्, नभए कहाँ त्यसरी छुट्नु पाइन्छ? श्रीमान श्रीमती छोराछोरीलाई बिजोग त बालबच्चा तपाईँ कानुन लाग्छ, बालबच्चालाई त हामी मिडियाले तपाईँहरूलाई फेरि हामी उ गर्छौँ त बालबच्चालाई यसरी बिजोग बनायो भनेर हामी मानव अधिकारमा जान्छौँ। तपाईँहरूको फेरि तपाईँहरूले त्यसरी गर्नु पाइन्छ? तपाईँहरू दुइटैको विरुद्ध कानुन मुद्दा लाग्छ, मुद्दा लाग्छ तपाईँहरूको फेरि है, तपाईँहरूलाई नि मुद्दा लाग्छ, हामी मिडियाले लायौँ भने लाग्छ नि, त बालबच्चालाई त्यसरी बिजोग बनाउनु पाइँदैन।
त्यस्तो बिजोग हुँदैन।
तपाईँहरू त फेरि जेल जानुपर्छ है, याद गर्नुहोस् नि, फेरि ठट्टा नठान्नुहोस्। त्यत्तिकै सम्बन्ध हुन्छ, बिहा गर्ने अनि बाँध्ने जुझ्ने अनि छोडिदिने, बुढालाई रिस उठ्यो जा भनिदिने, बुढीले रिस उठ्यो जा तँलाई छोडिदिए भन्ने, त्यस्तो गर्न पाएँ त्यति सजिलो हुन्छ यो दुनियाँमा? केटाकेटीको खेल हो त्यो, के अरे केटाकेटीले हुन्छ नि त्यो उ गरेर के काठको त्यो धुलो घर बनाउने अनि फेरि भत्काउने बनाउने, त्यस्तो हुन्छ जिन्दगीसँग? त्यसरी खेलबाड गर्न पाइन्छ अरू बालबच्चासँग? तपाईँहरूलाई कानुन लाग्छ दुईजनालाई, त्यसरी त्यो बालबच्चालाई बिजोग गर्नु पाइन्छ? ठिक छ, तपाईँहरूको बालबच्चा भएको थिएन होइन भने तपाईँहरू अब रिस उठ्यो, उसलाई पनि रिस उठ्यो, ऊ पनि नबात तपाईँलाई नचाहिने, तपाईँलाई नि उहाँ नचाहिने भयो, त्यसपछि जाँदा हुन्थ्यो। ठिकै छ, त्यो बालबच्चा त्यसरी हेर्नु त, बाबाआमाको चाहिँ नि माया पाउने बेला, बाबाआमाको न्यानो काख पाउने बेला मावली घरमा कहाँ बसिरहेछ हेर्नु त, आमा पनि छैन बाउ पनि छैन। तपाईँ बरु कहाँ के पेसा गर्ने उसले, तपाईँ गाउँमा बस्न गाह्रो हुन्छ भने बरु सहरमै राख्नुपर्छ तपाईँले केही पेसा गर्नु, आखिर तपाईँ सबै मेहनत गर्ने सब्जीसँग।
हजुर सर, म चाहिँ भन्छु अब काठमाडौँ गएर बस्छु भनेको होइन,
त्यो बुढी जहाँ बस्छु तलतिरै बस्छु, सुन्नु तपाईँले, बुढी जहाँ तलतिरै, म गाउँमा गाह्रो भयो म तलतिरै बस्छु, एकदम इमान्दारीपूर्वक बस्छु, तपाईँकै सत्यमा बस्छु, छोराछोरी हेरेर बस्छु भने यतै छोराछोरी यतै पढाउनुपर्छ तपाईँले।
म काठमाडौँमा जाने भएको छु।
यहाँ छोराछोरी झार्नु, बरु सहरतिर इटातिर झार्नु, धरानतिरै झार्नु,
हजुर सर, मैले भनेको सर।
बरु गाउँमा दुःख भयो,
इटरी धरानमा होइन सर, काठमाडौँ राख्नु सर।
जहाँ सहज हुन्छ काठमाडौँ
काठमाडौँमा राख्ने केटाकेटी पनि खान्छ भने खर्च म त्यतै पठाइदिन्छु।
राख्छ हो, त्यो भन्नु पर्यो। के तपाईँले फेरि सबै रेकर्ड छ त्यहाँ, श्रीमतीलाई पछि अहिले जस्तो फेरि दोहोऱ्याउने होइन, फेरि तेराउने, त्यहाँ फेरि बुढीलाई गाली गर्नु भने तपाईँलाई चाहिँ फेरि यस्तो नराम्रो कारवाही हुन्छ नि फेरि।
अब केटाकेटी गाउँमा राख्छ भने हजुर सर,
त्यो चाहिँ फेरि ध्यान दिएर राख्नु। अहिले फेरि एकछिनको लागि यो त रेकर्ड राख्छौँ हामी।
होइन, मैले यो मिडियामै बोलेको छु, म गाली गर्दिनँ, मान्छेको कुरा सुन्दिनँ।
श्रीमती जहाँ बसे पनि राख्ने नि होइन, श्रीमती जहाँ बसे जे
अब ठिक ठाउँमा बस्नु पऱ्यो मेरो बुढी पनि। हजुर, जहाँ बस्यो भन्दा पनि सर काठमाडौँ,
काठमाडौँ, ल काठमाडौँ राम्रो छ,
म कहीँ पनि बस्दिनँ, तैँले जहाँ राख म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ।
काठमाडौँमा उसको बुढी पनि छ।
तैँले युट्युबमा हाल्ने, मेरो बेइज्जत गर्ने होइन?
बेजत छैन, बुढी खोजेको त छोडिदिनु न, अब यहाँ भइसक्यो सचिसक्यो त छोडिदिनु हजुर।
त्यो त होइन, मैले खोजी गरेको
खोजी गरेको दुनियाँको मोबाइलमा पुग्यो पुगेन?
त्यो यहाँ ल्याउनु त त्यो अरू मोबाइल छ हामीसँग खालि, तपाईँ हेर्नु यहाँ साराको कति कस्तो कस्तो भएर त मिलन भएको छ।
मलाई चाहिएन त जस्तो बुढा, त जस्तो बुढा चाहिएन मलाई।
न काठमाडौँमै राख्छ, काठमाडौँ राख्छ,
त्यसो नभन्नु।
कसरी नभन्? तेरो मुखबाट के के बहिरहेको छ, के के बोलेको छस्?
हजुर,
त्यो छोड। अब बोलिँदैमा सबै बिग्रिने नि त भयो त बहिनी।
काठमाडौँमै बस्छु, खर्च म त्यही पठाइदिन्छु।
होइन, म त खर्च जहाँसुकै पठा, खर्च जहाँसुकै पठा, चाहिएको बेला पठाएको छस्? अबर नटरेको र
होइन यस्तो हुन्छ नि त, पैसा भन्नु बित्तिकै हुँदैन नि त, महिना आउनुपर्छ। महिना कुनै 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 कम्पनीले कुनै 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 कम्पनीले तलब पनि दिँदैन क्या, भनेको बेला दिँदैन नि त।
होइन, मैले पनि महिना नपुगे भनेको छैन। तेरो पैसा त्यतै जम्मा गर, त्यतै जम्मा गर, मलाई किन चाहिन्छ?
ऊ के भन्छ 5 तारिक, कसैले 15 तारिक, कसैले चाहिँ नि 2-3 महिनाको एकैचोटि दिन्छु भन्छ। कम्पनी पनि कहिले कहिले घाटा हुन्छ नि त बहिनी, त्यसो बुझ्नु, हरेक कुरा बुझ्नुपर्छ क्या।
त्यतै जम्मा गर, त्यतै राख, पछि मर्ने बेला माथि लगेर जानु, चाहिएको बेला नभएको पैसा तेरो। मलाई अहिले यहाँ फकाउनु परेको छैन। तैँले त खेलाउनुसम्म खेलाएको छस् के?
लु ल अब त्यस
दुनियाँ बुढा देखाउने, काममा जाँदा कसको नोकर गर्नु जाने, त्यस्तोले त सुखामा जे भन्यो त्यही पुर्याइदिन सक्नु पर्यो। घरदेखि बाहिर निस्किनु नदिने, के तेरो कार जेलमा राखेको मलाई? आमा, अरूको कुरा सुन्ने सुन्ने दिमाग खराब, मेरो दिमाग ह्याङ भइसक्यो के अब, मेरो दिमागले काम गर्नु छोडिसक्यो।
लाइट पछि चाहिँ तपाईँको अनुहार फर्काउनु त प्रेमजी, लाइटतिर चाहिँ भित्तानिर बस्नु नि तपाईँ, भित्तामा बसेर
कुन कुरा बोल्दा चाहिँ मैले ठिक हुन्छ, कुन कुरा बोल्नु हुने, कुन बोल्नु नहुने छुट्याएको छ कहिले?
बुढाबुढीमा अलिअलि हुन्छ। अब बहिनी तपाईँको कुरा अब श्रीमानले चाहिँ स्वीकार्छु, म माया गर्छु, म बालबच्चा बिजोग हुन्छ भनिरहेछ है।
उसको बिजोग हुन्छ भने अगाडि सोच विचार पुऱ्याउनु पर्छ नि।
होइन अब त्यस्तै हो नि मान्छे हो नि त,
यो त घाँस खाने हो, घाँस खाने त होइन नि, घाँस खानेको पनि हुन्छ अलिकति दिमाग।
अब सम्पर्कविहीन हुनुभन्दा एक दिन अगाडि मैले भनेको अब बजार जाऊ एकपल्ट होइन, अब फलफुल खाऊ, महिनाको हप्ताको 2000 फलफुल खाऊ।
जुन झगडा लफडा भइसक्यो, जे भइसक्यो, अनि त्यसपछि चाहिँ फगारा हुन्छ, कसैको मन पग्लिन्छ,
होइन श्रीमान श्रीमतीको हो त्यस्तो हुन्छ बहिनी।
कसैको मुटु फुटाइसकेपछि।
मुटु फुटिसक्यो र तपाईँको?
ल
मुटु फुटाइदिनु भयो श्रीमतीको तपाईँले, छुरै हान्नु प्रहार गर्नुभयो क्या तपाईँले है?
कसरी आयो राति 10 बजी राति मलाई, कसरी आएको थियो मान्छे, कसरी पठाएको थिइस् सोच।
त्यो चाहिँ गर्नु नहुने हो है।
मैले पठाएको होइन, मैले पठाएको होइन।
त्यो चाहिँ गल्ती हो।
होइन अरे त, उसको श्रीमानले पठाएको अरे त। तपाईँ नि बुझ्नु न बहिनी, एक करोड खेदो खानुहुन्छ त।
नम्बर चाहिँ मालिकको, नम्बर चाहिँ
होइन, त्यो
जसले जो परिवारले आफ्नो श्रीमान त्यहाँ तपाईँसँग अब छ भनेर उसले शङ्काले उसले पठाएको अरे त।
मालिकको नम्बर चाहिँ दिएको
छ भनेपछि त त्यहाँतिर शङ्खाले आएपछि त भेटाएर जिम्मा लाएर पठाउनु सक्नु पर्यो। त्यत्तिकै शङ्खाले मान्छेलाई बेइज्जत गरेर हुन्छ? पैसाले किन्नु पाउँछ? तैँले यति पैसा पठाइदिन्छु, मेरो अब तलब यति आउनु थाल्यो, पैसाले इज्जत किन्नु मिल्छ?
यस्तो छ नि त, तपाईँको मात्रै इज्जत जाँदैन, उहाँको पनि जान्छ, दुवैको श्रीमान श्रीमती जान्छ।
अब परेन, चाहिएन त मलाई, पुग्यो मलाई बास। अब यहाँभन्दा मेरो भन्नु केही छैन, बुझ्यो?
अब के गर्ने, श्रीमतीलाई छोड्ने कि के गर्ने ल भन्नुहोस्? श्रीमती यस्तो
म सर नछोड्ने, अब सर सानै सानै छ, म त नछोड्ने।
छोराछोरी हुर्किसक्यो, मैले बालखामा छोडेको छुइनँ।
ल ल बहिनी, अब तपाईँले यस्तो गर्न मिल्दैन।
बे गरेको 15 दिनदेखि तैँले सानो कोक्रोमा नानी हुँदादेखिको तैँले कसो गरेको छस्?
सुन्नु सुन्नु,
पेटमा बच्चा भएर जाँदा 7 महिनाको हुँदा अनि म माइत गएर बस्दाखेरि के भनेको छस्? तेरो मुखबाट के निस्केको छ? कुन शब्द बोलेको छस्?
अब
मैले नसको हो?
ती सबै कुरा गर्नुहोस् है, कम्प्रोमाइज गर्नुपर्छ।
पीडा चाहिँ
विवाह भनेकै कम्प्रोमाइज मतलब सम्झौता हो, विवाह भनेकै बहिनी सम्झौता हो।
पीडा भएको छ।
अब यस्तो कुरा हुन्छ, तपाईँ ठिक छ गाउँमा दुःख गर्न सक्नु भने तपाईँलाई बजारमै राख्छ उसले, छोराछोरी के अरे इटरी धरान अथवा काठमाडौँ तपाईँ बस्नु होइन।
उसले जहाँ राखेर उसको छोराछोरी पढाउँछ, म चाहिँ छोराछोरीसँग बोल्छु, मैले बोल्नु पाउनुपर्छ।
होइन होइन, तपाईँ कोहीसँग लाग्नु भएको छ कि के हो बहिनी? यस्तो कहाँ हुन्छ त?
होइन होइन सर, म होइन त्यस्तो होइन।
तपाईँले कोहीसँग हिँड्ने डिसिसन लिनु हुँदैन।
मलाई 1 गते बोलाएको छ अदालतमा, म जाँदैछु, नोटिस आएको छ एउटा, थाहा होला नि।
त्यो त उहाँले यस्तो छ नि त, उहाँले के छ भने उहाँले चाहिँ नि तपाईँलाई उहाँले छोडेको हो र डिभोर्स पाइन्छ त?
होइन, उसले मागेको म दिन्छु, मलाई म दिन्न भन्दाखेरि आजै जा भोलि जा भनेछ, म जान्छु
होइन, हुँदैन त्यस्तो, हुँदैन त्यस्तो।
त्यो सोध्नु न, उहाँले भने हो त्यस्तो।
भनेको हो कि होइन सोध्नु
त्यस्तो भन्नुभयो तपाईँले?
आजै छ भोलि जाउँ।
ठिक छ, उहाँले गल्ती भन्नुहोस् त, गल्ती मैले बोलेँ त्यसको लागि।
होइन सर, त्यो
त्यत्तिकै बोलेको भन्न, ढाँटेको भन्न, जे बोल्दा हुने रहेछ नि।
त्यो त रिसको बेला बोल्यो कि बहिनी, रिसको बेला बोल्छ, बोलिन्छ, त्यो छोडिदिनु। तपाईँले पनि कहिलेकाहीँ अब होइन होइन हौ, श्रीमान श्रीमतीमा हुन्छ यसको अब, तर अब उहाँले सुध्रिन्छु त्यस्तो बोल्दिनँ म भन्दिनँ भनेपछि त मान
रिस उठ्यो भनेर जे भन्नु पाउँदो रहेछ नि त छोरा मान्छेले चाहिँ। अनि म त अनि कोहीसँग हिँड्यो भने बुढा भइहाल्छ मेरो त, होइन? तेरो भनाइ त्यही छ नि, जो पायो त्यहीको बुढीलाई अहिले किन म माया मार्नु सक्दिनँ भन्छस्?
होइन। माया लागेपछि त त्यस्तो हुन्छ नि त।
तेरो माया म तेरो यस्तो खाले माया तेरो चाहिएन मलाई, चाहिएन।
माया लागेपछि त अर्काको बुढाले अर्काको बुढी लान्छ, अर्काको बुढीले अर्को गइरहेछ भने आफ्नो बुढी हो नि त, आफ्नो श्रीमती हो, आफ्नो प्यारी, आफ्नो अर्धाङ्गिनी।
तेरो यस्तो खाले माया चाहिँ मलाई चाहिएन क्या। अब
ल तपाईँ अब धेरै त्यसरी नबाङ्गिनुहोस् बहिनी। अब उसले
म त अब मेरो उसले बोलेको बोली चाहिँ म पुरा गरिदिन्छु सर।
त्यस्तो गर्नु पाइँदैन नि त।
होइन, म गर्छु,
तपाईँ त्यतिकै अब तपाईँ जानु, तपाईँ त्यसरी जाँदाखेरि कानुनी प्रावधान हुन्छ नि त,
थाहा हो,
होइन जे गर्नु पर्यो म गर्छु सर।
तपाईँको उसको प्रावधान हुन्छ नि त, उसले मानिरहेको छैन, कानुनी प्रक्रिया थुप्रै हुन्छ
होइन, उसले चाहिँ जे भन्नु मन लाग्यो भन्यो भन्यो, अनि त्यसपछि हुँदैन मिल्दैन भनेर हुन्छ सर।
होइन नि त। उसले अब गल्ती चाहिँ गरे, म ठिक छ अब आइन्दा त्यस्तो गर्दिनँ।
गल्ती गर्दै हजारौँ गल्ती गर्ने, अनि त्यसपछि म माफी माग्ने।
यस्तो अब देश विदेशमा बस्दाखेरि मान्छेलाई अब होइन त्यहाँ अब टेन्सन हुन्छ होइन, अरूको पनि गर्छ, अरूको पनि
तेरो यही मात्रै गएको छैन विदेश सर, दुनियाँ गएको छ, दुनियाँ गएको छ, तर यस्तो यस्तो खाले टक्कर चाहिँ दिँदैन क्या।
होइन। तपाईँलाई म भन्छु, हामीले एउटा केस मिलायौँ, श्रीमानले 24 घन्टा भिडियो कल गरेर राखिरहने श्रीमान पनि छ। हामी तपाईँ त्यस्तो त गरेको छैन होला नि त।
म त भ्याउँदिनँ सर त्यस्तो।
अनि त्यही त उसलाई चाहिँ उसको हो कि होइन, अगाडि भिडियो कल गरेर राखिरहने यहाँ हामीसँग अहिले पनि छ, विदेशमा मलेसियामा छ त्यो होइन, एकजना व्यक्ति उसको श्रीमतीलाई अगाडि के राखेर मोबाइल राखेर 24 घन्टा इभन चाहिँ नि खाँदा टोइलेट बस्दा जता पनि होइन, त्यो अब त्यस्तो पनि छ
उसले कि पुगिसरी पठाउनु पर्यो कि कामै नहुनु पर्यो जतिखेर भिडियो कल। त्यस्तो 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 खालको बुढा चाहिएन मलाई, त्यस्तो खालको माया चाहिएन, चाहिएन भनेपछि चाहिएन चाहिएन, जति जे भन्न।
होइन। ल अब तपाईँले त्यसो नगर्नुहोस् बहिनी, तपाईँहरूलाई कानुन लाग्छ
मैले माफी मागिसकेँ तपाईँले मिडियामा माफी मागिसकेर
हो,
अबदेखि त्यस्तो असर पनि आउँदैन, माथि पनि सुन्दिनँ।
मिडियातिर भगवान भएछ नि त ठुलो, दुनियाँले मेरो बेइज्जत गरेर दुनियाँको मोबाइलमा पुगे पुगेन।
होइन नि त, यस्तो नि त, तपाईँ पनि सम्पर्कविहीन बन्नुहुन्थेन नि त। किन सम्पर्कविहीन बनेको तपाईँ?
उसले त जा जा भनेको थियो, कसो गर्दो रहेछ खोइ।
जहाँ जहाँ भन्दैमा निक्लेर जाने हो त, कानुनी प्रक्रिया पुरा गरेर निस्किनु पर्दैन तपाईँ?
होइन सर,
तपाईँ किन सम्पर्कविहीन बनेको त श्रीमानसँग?
होइन, अनि होइन सर, म
तपाईँले एउटै केटालाई त्यो टेम्पोमा बजाइरहनु पर्ने कारण के हो ल भन्नुहोस् त?
त्यस्तो केही होइन सर मेरो,
तपाईँले त्यो अर्को परिवारको श्रीमतीले तपाईँलाई सँग गर्नुपर्ने कारण के हो? तपाईँबाट पनि केही गल्ती भएको छ, किन गल्ती गर्दा ल भन्नुहोस् त?
त्यस्तो केही पनि होइन सर, त्यस्तो केही होइन सर मेरो। होइन, अलिकति बोल्दैमा अब उसँग मेरो व्यवहारिक थियो सर।
तपाईँ आफ्नो श्रीमानलाई पठाउन सक्नुहुन्छ अर्काको आइमाईको घरमा त्यत्तिकै बिना कारण?
ए मेरो श्रीमान त कति जान्थ्यो जान्थ्यो सर त्यस्तो
होइन, तपाईँलाई त्यसरी चाहिँ नि त्यो पठाउन सक्छ त कसैले? त्यो कानुनले त्यो तपाईँबाट पनि केही त्रुटिहरू छ।
होइन सर, त्यस्तो होइन सर,
त्यत्तिकै तपाईँलाई के छ भने अर्काको श्रीमतीले आफ्नो श्रीमान त्यहाँ छ भनेर शङ्का गर्दैन बहिनी।
होइन। अनि गरे त गरे, उसले उसँगै भेटाएर मलाई जिम्मा लगाइदिनु सकोस् न त, प्रमाण प्रुफ
तपाईँ होइन नभेट्नु मतलब कति कुराहरू चाहिँ देखिँदैन, त्यो चाहिँ सबै कुरो दुधले नुहाएको हुन्छ त बहिनी, त्यसो भन्नु मिल्छ? त्यसरी अब यत्रो श्रीमान श्रीमती 15-15 वर्ष तपाईँहरू किन बसेको त? पहिले नै छुट्नु पर्थ्यो, छोराछोरी नजन्मै छुटेको हुन्थ्यो,
होइन, पहिल्यैदेखि नै उसलाई मन नपर्ने, पहिल्यै छुट्ने भनेको सर।
अनि पहिले छुटिहालेको।
यस्तै हो यस्तै, अब मिलाउने पठाउने, चौकीमा गयो मिलाउने पठाउने, यस्तै हो।
अब यो अन्तिम हो कि होइन? अब आइन्दा यस्तो फेरि गल्ती दोहोऱ्याउँछ दोहोऱ्याउँदैन तपाईँ? तपाईँले श्री
म यस्तो गल्ती अब दोहोरिन सर।
यो त तपाईँको रेकर्ड रहन्छ नि, यो त फेरि तलमाथि हुँदैन। यो त बरु के छ भने सुटुक्क गएर प्रहरी चौकीमा गएर मिलेको चाहिँ त्यहीँ देख्दैन, 4जना 5जनाले मात्रै देख्छ, यहाँ त सबैले देख्छ नि फेरि। यो त कानुनले पनि देख्छ, यो कानुनले पनि देख्छ, तपाईँको आफन्तले पनि देख्छ, तपाईँको साथीभाइले पनि
हजुर, मैले माफी मागिसकेँ त, म मान्छे कुरा सुन्दिनँ।
कति न तैँले त भाइरलै पो बनाइस् त,
देख्छ, त्यहाँ चाहिँ फेरि फरक पर्दैन।
अब त मिल्छ भनेर होला।
हामी सिधैबाट भाइलाई जोडिने हो नि त।
भाइरल जोडी होस् कि जेसुकै जोडी होस्, मलाई त मतलब भएन। अब मिल्दिनँ मिल्दिनँ भनेपछि मिल्दिनँ मिल्दिनँ। म मेरो मेरो नसम्झिनु मलाई, मेरो बुढी छ भनेर नसम्झिनु।
त्यसो भन्न मिल्दैन नि त।
म त मिल्दिनँ भनेपछि मिल्दिनँ मिल्दिनँ।
त्यस्तो एक कुरो हुँदैन बहिनी, किनभने
त्यो भनेर कहाँ
तैँले मर्यो भनेर हार्दिक श्रद्धाञ्जली भनेर हालिस् कि हालिनस्?
ए बाबा त्यो आफ्नो रिसको बेला हाल्यो, उसको श्रीमतीले पनि गर नि त, श्रीमतीले पनि कम्प्लेन गरो, मेरो श्रीमान तिम्रो श्रीमतीसँग बोल्छ हाँस्छ।
त्यो दमाईको र मेरो फोटो हालिस् हालिनस्? त अब फर्किँदैनस् नेपाल? होइन, हद्दै उसले भनिसकेपछि मात्रै मैले त्यो रिता परिवारको मैले नै दिएको, उसको फेसबुक आइडी पनि मैले नै दिएको त्यो उसको।
तपाईँ अनि श्रीमानले मन पर्दैन कोही केटाहरूसँग बोलेको हिँडेको भने तपाईँ किन बोल्नुहुन्छ हिँड्नुहुन्छ?
होइन, म होइन, अब कहाँ सबै छोरी मान्छेसँग मात्रै त हुँदैन नि सर। अब
होइन, तपाईँले एउटै अटो ड्राइभरलाई बोलाउनु कारण के हो?
होइन सर, त्यस्तो त्यो एउटै बोलाउनुको कारण नि केही होइन।
किन त्यो बजारमा एउटा मात्रै अटो छ अनि किन बोलाउनु ल, किन बोलाउनु ल भन्नुहोस्, किन बोलाउनु, किन बोलाउनु?
होइन सर, त्यस्तो होइन, एउटा छैन, थुप्रो छ, धेरै छ। होइन होइन, त्यस्तो होइन।
त्यो तपाईँ जो एकजना दलित साथी छ त्योसँग किन हिँड्नुभयो तपाईँ ल भन्नु त?
होइन सर, म हिँडेको पनि छैन, त्यस्तो छैन सर मेरो।
नहिँडिकन उसको श्रीमतीले कसरी पठायो त तपाईँलाई त्यो घर?
थाहा भएन, उनीहरू दुईजना बोल्दो रहेछ।
त्यत्तिकै त मान्छेले अर्काको श्रीमान श्रीमतीलाई त्यत्तिकै त संसार गर्दैन।
मैले भोइस मेसेज चाहिँ पठाउँछु।
अनि तिमीहरूको कुरा हुन्थ्यो त तिमीहरू बोल्नु नि, किन बला गरिस्?
तपाईँहरूले के छ भने आफ्नो गल्ती सच्याउनुहोस् है, तपाईँहरू मिल्नुहोस् है।
अब मान्छेको कुरा सुनेर भन नि त, मान्छेको कुरा सुनेर यो कुरा फेरि
तपाईँहरू यस्तो घमण्ड नगर्नुहोस्। त्यो
त्यही मान्छेको कुरा सुन,
भयो नि त, त्यही भएर मैले
मरेर दुई दिन मरेर जाने जिन्दगी हो।
त्यही मान्छेको कुरा सुन।
मान्छे के छ भने अस्ति के भयो, गिबिना परिवार त्यत्रो भर्खरै बिचरा हेर एक हप्ता बिहे भएको थियो, के भयो?
हो सर,
मान्छेको जिन्दगी छ, तुरीफुरी धेरै गर्नु हुँदैन त।
बिना मगर, बिना मगर।
त्यस्तो प्रसिद्ध मान्छे, संसारले मानेको मान्छेको के हो जिन्दगी? कस्तो जिन्दगीमा कत्रो ठुलो वज्रपात हो। तपाईँहरू अहिले के हुन्छ, भोलि अहिले सुतेको ठाउँमा मान्छे बित्छ, तपाईँहरू यत्रो घमण्ड गर्ने? विश्व सुन्दरीहरू त मान्छे यत्रो घमण्ड गर्दैन, तपाईँहरू चाहिँ घमण्ड गर्ने। विश्व चाहिँ ह्यान्डसम मान्छेले त्यत्रो चाहिँ गर्दैन, उसले पनि आफ्नो जिन्दगी भनेको बुझेको हुन्छ। तपाईँहरू के भएको?
त्यो बच्चा छ,
के छ जिन्दगी? जिन्दगी त भोलि आज छ भोलि छैन। यत्रो 15-15 वर्ष बितिसक्नु भएको जिन्दगी हेर्नु त्यति राम्रो मिलेको छ जोडी पनि हेर्नु त फेरि रूप रङ सबै मिलेको छ तिमी तपाईँहरूको।
बुढोले फेरि टर्चर दियो भने आउनु नै हामी छ त।
एक एक वचन भन्नु नि हामी भन्नु कि फेरि म नि यी मानव अधिकारलाई कम्प्लेन गरेर हुन्छ कि पुलिस प्रशासन गएर हुन्छ कि उहाँलाई ठिक गर्ने काम हाम्रो होला। तपाईँ हामीलाई त विश्वास गर्नुहोस्, हामी यत्रो हजारौँ जोडीको चाहिँ केसहरू हेरेर उहाँलाई मेलमिलाप गराएको हामी चाहिँ एउटा मिडिया हो। सूचना विभागमा दर्ता भएर हामी चाहिँ यसरी काम गरिरहेको हो। यत्रो चाहिँ हामी त हामीलाई दुनियाँ यत्रो चाहिँ लाखौँ मान्छेले चिन्छ, अनि हामी त्यत्तिकै तपाईँलाई त्यत्तिकै त्यो गर्ने हो त, फास्ला फुस्लु गर्ने हो त होइन नि त।
हो,
त्यसले गर्दाखेरि घमण्ड गर्नु हुँदैन बहिनी, छैन जिन्दगी।
होइन, अब म त एक्लै एक्लै नै बस्ने हो। साह्रै नै मलाई यो साह्रै नै मेरो दिमागले काम गर्नु छोडिसक्यो। म
यसो गर्नु तपाईँ अझै दुई चार दिन मजाले कुल भएर सोच्नु,
मैले माफी मागिसकेँ त, अबदेखि म त्यता गर्दिनँ, मान्छे कुरा सुन्दिनँ, मैले भनिसकेँ त।
तपाईँ एक्लै जिन्दगी कसरी बिताउनुहुन्छ यत्रो उमेर छ हेर्नु त, मान्छे छोराछोरी परिवार।
होइन, अब जसरी जसरी चल्छ त्यसरी नै चलाउनु सर म त।
त्यसले गर्दाखेरि बहिनी होइन, छोटो बुद्धि नगर्नुहोस्, बरु अलिकति टाइम लिनुहोस् है।
एक दुई दिन मजाले सोच्नु, कुल भएर सोच्नु।
सोच्नुहोस्, तपाईँलाई चाहिँ म सोच्ने मौका बरु समय उहाँले दिन म भन्छु। तर फेरि हेर्नुहोस्, तपाईँको हेर्नुहोस् है, फेरि हामी त मिडिया हो, तपाईँको जिन्दगीमा फेरि दोस्रो केटासँग हिँडेको बोलेको त्यस्तो नराम्रो त हामी फेरि देख्नु पऱ्यो भने कस्तो हुन्छ हालत?
अहिले तपाईँले रिसमा जति जे बोल्नुहुन्छ नि,